यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, रमेशजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद।
गठबन्धनको नयाँ प्रस्ताव छ, वैशाखमा संसदीय निर्वाचन अनि मात्रै कार्तिकमा स्थानीय निर्वाचन हो। तपाईँहरू त्यो तयारीमा लाग्नु भएको हो?
होइन, हाम्रो त्यो तयारी होइन। अब छलफल गर्ने क्रममा विभिन्न कुराहरू उठ्ने गर्छन्। अब यसका बारेमा गठबन्धनका बीचमा छलफल हुन्छ, गठबन्धनले के दृष्टिकोण बनाउँछ, एउटा दृष्टिकोण बनाउला। तर मलाई जहाँसम्म लाग्छ स्थानीय निर्वाचन निर्वाचन आयोगले भने जस्तै वैशाखभित्रमा स्थानीय निर्वाचन गरिसक्नुपर्छ। यो मेरो व्यक्तिगत धारणा हो।
त्यसो भए पहिला स्थानीय तहको निर्वाचन गराउनुपर्छ भन्ने तपाईँको व्यक्तिगत धारणा आयो, दृष्टिकोण आयो।
होइन, पहिला र पछिको भन्ने कुरै होइन। पहिला प्रतिनिधि सभाको निर्वाचन गराउँदा हुन्छ, तर प्रतिनिधि सभाको निर्वाचन गर्ने कुरा भने जस्तो सजिलो छैन। दुई तीनवटा कुरा बुझ्न जरुरी छ। पहिलो कुरा त के बुझ्न जरुरी छ भने अहिलेसम्म पटक पटक जसरी प्रतिनिधि सभाहरू विघटन गरिए र त्यो विषय सर्वोच्च अदालतमा पुगिसकेपछि संविधानको दृष्टिकोण र सर्वोच्च अदालतले पटक पटक गरेका फैसलाहरूले प्रश्न के देखाएको छ भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नै रहन्छ भन्ने कुरालाई स्थापित गरेको छ। त्योभन्दा पहिले नै तपाईँले निर्वाचन गर्नका लागि प्रतिनिधि सभामा नै अत्यधिक ज्यादा सहमतिको आवश्यकता छ र प्रतिनिधि सभाले झन्डै सर्वसम्मतिबाट अथवा अत्यधिक मतबाट निर्वाचनमा जाने घोषणा गर्न सक्यो भने त्यो सम्भव होला, होइन भने त्यो कुरा त्यति सम्भव हुँदैन। एकातर्फ भने अर्कोतर्फ स्थानीय तहको निर्वाचन गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। यसका दुई तीनवटा कारणहरू छन् ऋषिजी।
स्थानीय तहको निर्वाचन पहिलो पटक होइन नेपालमा छ नि, तपाईँलाई थाहा छ 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि 2049 सालमा भयो। अहिलेसम्म 3वटा मात्रै निर्वाचन भएको छ क्या स्थानीय तहको अथवा जनताको प्रतिनिधिहरू छान्ने निर्वाचन हो नि त। यो निर्वाचन गराउन किन अलमल भइरहेछ क्या? मलाई त्यतातिर अलिकति तपाईँले गएर व्याख्या गरिदिनुहोस् न।
अनि अलमल गर्नै हुँदैन। पहिलो कुरा त निर्वाचन भनेको लोकतन्त्रको प्राण हो, त्यसकारण निर्वाचन गर्न अलमल गर्ने प्रश्न नै उठ्दैन, गर्नु हुँदैन। त्यसमा पनि नेपाली काङ्ग्रेस, अहिलेको सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरेको छ र नेपाली काङ्ग्रेस लोकतन्त्रमा गहिरोसँग विश्वास गर्ने आस्था भएको र यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न तयार रहेको पार्टी हो। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले र नेपाली काङ्ग्रेसले निर्वाचन गर्ने कुरामा अलमल गर्ने प्रश्न नै उठ्दैन। जहाँसम्म स्थानीय तहको निर्वाचनको कुरा छ, निर्वाचन गर्ने आधिकारिक निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले राजनीतिक, संवैधानिक, कानुनी सबै व्यवस्थाहरूको ठिक ढङ्गले विश्लेषण गरेर वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनिसकेपछि वैशाखमा निर्वाचन गराउने कुरा उचित हुन्छ, वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन त भन्दा
होइन, ऐन कानुन बाजिएको छ, संविधान बाजिएको छ भनेर भन्छन्, संविधानविदहरूको पनि प्रतिक्रियाहरू आएको छ। वास्तविकता के हो त? तपाईँ पनि त संविधानविदै हो, तपाईँ पनि त संविधान निर्माणमा एकदम सक्रिय भएको नेता हो।
होइन, हेर्नुहोस्, यसो छ, अब संविधान बाजिएको भनेको कुरा संविधानमा केही अस्पष्टताहरू छन्, तर संविधानको केही अस्पष्टतालाई लिएर संविधान नै बाजिएको छ भनेर अपवादलाई सिद्धान्त बनाउनेतिर पनि जानु हुँदैन। संविधानमा कहिलेकाहीँ अस्पष्टताहरू हुन सक्छन्, हेर्नुहोस्, एम्बिग्युटीहरू हुन्छन्। त्यसकारण संविधान फ्लेक्सिबल बनाइन्छ, संशोधन गरिन्छ संविधानको। तपाईँले छिमेकी मुलुक भारतमा हेर्नुभयो भने संविधान वर्षमा झन्डै दुईपटक संशोधन हुन्छ। किन त भन्दा नयाँ नयाँ विषयहरू उत्पन्न हुन्छन्, नयाँ नयाँ कुराहरू आउँछन्, संविधानमा कतिपय अस्पष्टताहरू हुन्छन्, एम्बिग्युटीहरू हुन्छन्, त्यसलाई स्पष्ट गर्नका लागि संविधान पनि संशोधन गरिन्छ भने संविधानका कतिपय अस्पष्टताहरूलाई स्पष्ट कानुनद्वारा पनि गरिन्छ, ऐनद्वारा गरिन्छ। निर्वाचनको सम्बन्धमा स्थानीय तहको कार्यकाल र निर्वाचनका सम्बन्धमा संविधानले व्यवस्था गरेको छ। त्यहाँनिर केही काहीँ अस्पष्टता छ कि भन्ने जस्तो देखिन्छ, तर ऐनले त्यसलाई स्पष्ट पारेको छ, पहिलो कुरा। अर्को कुरा के हो त भन्दा संविधानको एउटा धारा अनि ऐनको एउटा दफा पढेर यो बाजिएको छ भनेर घोषणा गरिहाल्नु हुँदैन। संविधानका समग्र व्यवस्था, सम्बन्धित कानुन ऐनका पनि समग्र व्यवस्थालाई हेरेर ती एकअर्कासँग असंगतिपूर्ण ढङ्गले गइराखेका छन् कि एकअर्कासँग सङ्गतपूर्ण छन्, सङ्गतिपूर्ण छन् भन्ने कुरा हेर्नुपर्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने संविधानमा ठाउँ ठाउँमा स्थानीय तहको कार्यपालिकाको कार्यकाल 5 वर्ष हुन्छ भनेर भनेको छ। हो, स्थानीय तहको सभाको कार्यकाल 5 वर्ष हुन्छ र 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भनेर स्थानीय सभा, नगर सभा र गाउँ सभाको ठाउँमा बोलेको छ। अब यसलाई चाहिँ त अब यो व्याख्याको प्रश्न हो, हेर्नुहोस्। अब यसलाई चाहिँ त 6 महिना एक ठाउँमा भनेको छ, त्यही 6 महिनालाई समातेर 6 महिनापछि निर्वाचन गरौँ भन्ने कुरा उचित हुन्छ कि ठाउँ ठाउँमा 5 वर्ष हुन्छ भन्ने कार्यकाल भनेको हुनाले 5 वर्षमै गरिहाल्नुपर्छ भन्ने कुरा उचित हुन्छ, एउटा कुरा। अर्को कुरा, स्थानीय तहमा कार्यपालिका पनि छ, सभा पनि छ। सभामा निर्वाचन दुई पटक हुन्छ, पहिला यो कुरा पनि हेक्का गर्नुपर्छ। एकपटक नगर प्रमुख, उपप्रमुख र नगरका वडा अध्यक्ष र सदस्यहरूको निर्वाचन हुन्छ। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाका प्रमुख, अध्यक्ष र सदस्यहरूको निर्वाचन हुन्छ भने त्यो निर्वाचन भइसकेपछि फेरि गाउँ सभाले र नगर सभाले महिला, दलित वा अल्पसंख्यक मध्येबाट फेरि निर्वाचन गरेर सभालाई पूर्णता दिन्छ। त्यो सन्दर्भमा 6 महिनाभित्र गरिसक्नुपर्छ भन्ने हो कि? त्यसकारण मेरो सारांशमा भन्नुपर्ने कुरा के हो भने अब यी त विविध व्याख्याका प्रश्न होलान्, तर संविधान र कानुनलाई एक ठाउँमा राखेर हेर्दाखेरि स्थानीय तहको निर्वाचन 5 वर्षमा गर्नुपर्छ भनेको हुनाले पहिलो कुरा। अर्को कुरा, निर्वाचन गर्नुपर्छ। निर्वाचन लोकतन्त्रको प्राण हो। निर्वाचन गर्ने कुरामा हामीले अप्ठ्यारो मान्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने नै लाग्छ। अब जहाँसम्म यहाँले भनिरहनु भएको छ प्रतिनिधि सभाको निर्वाचन वैशाखमै गर्ने कुरामा पनि यदि प्रतिनिधि सभाभित्र अत्यधिक मतका साथ वैशाखमै निर्वाचन गर्ने कुरा निर्णय गर्न सकिन्छ भने त्यो पनि असम्भव होइन, गर्न सकिन्छ।
होइन, केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा एउटा सम्झौता भइसकेको छ। स्थानीय तहको निर्वाचनभन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्ने अनि त्यसपछि कार्तिकमा स्थानीय तहको निर्वाचन गर्न सकिन्छ भन्ने कुरा बाहिर आएको छ र प्रचण्डले पनि स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा पहिला अब हामीले वैशाखमा संसदकै निर्वाचन गरौँ, संसदीय निर्वाचन गरौँ, सङ्घीय निर्वाचन गरौँ अनि मात्र स्थानीय तहको निर्वाचन गरौँ भनेर उहाँले प्रस्ताव अगाडि सार्नु भएको छ। उहाँको तर्क के छ भन्दाखेरि प्रचण्डको, तपाईँले हेर्नु पनि भएको छ, तपाईँ त अध्ययनशील नेता पनि हो, मैले पनि उहाँसँग कुराकानी गरेको थिएँ। 6 महिनादेखि लगातार केपी शर्मा ओलीलाई संसद सुचालन गर्नको लागि, सुसञ्चालन गर्नको लागि सहयोग गर्नुहोस् भनेर भन्यौँ, तर एमाले तयार भएन। सदन अहिलेसम्म अवरोध छ। त्यसैले गर्दाखेरि यो अवस्थामा लोकतन्त्र संविधानको निम्ति अब घातक हुने भयो। त्यसैले हामीले प्रतिनिधि सभाको निर्वाचन पहिला गराउँ भनेर हामीले प्रस्ताव राखेका छौँ भन्ने उहाँको तर्क छ।
अनि ऋषिजी, मैले भनिहालेँ नि, अब प्रधानमन्त्रीजी र मान्य प्रधानमन्त्रीजी र मान्य प्रतिपक्षी दलको नेता ओलीजीका बीचमा के संवाद भएको छ मलाई थाहा छैन। मलाई थाहा नभएको कुरामा मैले टिप्पणी गर्ने कुरा उचित हुँदैन, त्यस कारण म त्यतातिर प्रवेश गर्दिनँ। मैले यहाँलाई के अनुरोध गर्न खोजेको हो भने दुईटा कुरा। पहिलो कुरा, जहाँसम्म स्थानीय तहको निर्वाचन छ त्यो समयमा गर्नुपर्छ भन्ने कुरा मैले भनिहालेँ, त्यसका बारेमा मैले आफ्नो दृष्टिकोण राखिहालेँ। अर्को कुरा, संविधानको बलजफ्ती व्याख्या गर्नु हुँदैन। जस्तो हिजोका दिनमा संविधानको बलजफ्ती व्याख्या भयो, आफ्ना अनुकूल व्याख्या भयो, आफ्नो अनुकूल व्याख्या भएर हिजो माननीय केपी शर्मा ओलीजीले प्रधानमन्त्री भएको बेलामा पटक पटक प्रतिनिधि सभाको विघटन गर्नु, त्यो विघटन गर्दा संविधानको आफू अनुकूल व्याख्या गर्नु, बलपूर्वक व्याख्या गर्नुभयो। र केसम्म भनियो भने धारा 85 मा त प्रतिनिधि सभा यो संविधान बमोजिम विघटन भएन भने कार्यकाल 5 वर्ष हुन्छ भनेको छ, त्यसको माने त विघटन त हुँदो रहेछ भन्ने व्याख्या गरियो। अब संविधानको एउटा धारालाई समातेर व्याख्या गर्दाखेरि त त्यो व्याख्या त गलत रहेछ त, सर्वोच्च अदालतले त त्यसो होइन भनिदियो। त्यसकारण संविधानको कुनै एउटा ठाउँमा लेखिएको एउटा धाराको एउटा वाक्यांशलाई समातेर समग्र संविधान र लोकतान्त्रिक भावनाको संविधानको मर्मको व्याख्या गर्नुहुन्न। संविधानलाई समग्रमा पढ्नु पर्यो, सम्बन्धित कानुनलाई समग्रमा पढ्नु पर्यो। स्थानीय तहको निर्वाचनका लागि मैले यति आग्रह गरेँ। हिजो बलपूर्वक संविधानको व्याख्या भयो, अपव्याख्या गरियो र पटक पटक प्रतिनिधि सभाको विघटन गरियो। हामी त्यसरी संविधानलाई हेर्नुहुन्न भन्ने मेरो आग्रह हो। यदि त्यसो गर्यौँ भने हिजोको सरकारले जुन गल्ती गरेका थिए अहिलेको सरकारले पनि त्यो गल्ती गरेको दोहोर्याएको ठहरिन्छ। त्यसकारण स्थानीय तहको निर्वाचन गर्ने कुरामा त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा कुरा।
होइन, एमालेको दृष्टिकोण आएको छ, भन्नुहोस् त अर्को।
अर्को विषय यहाँले भन्नुभएको प्रतिनिधि सभाको निर्वाचन के हो त भन्दा तपाईँले भन्नुभएको जस्तो यदि प्रतिपक्षी दल पनि स्थानीय तहको निर्वाचनभन्दा पहिले नै प्रतिनिधि सभाको निर्वाचन गरौँ भन्ने कुरामा तयार हुन्छ भने त्यो फेरि सम्भव छ है। त्यो किन सम्भव छ त भन्दा सामान्यतया प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भन्ने कुरा संविधानले पनि बोल्यो, सर्वोच्च अदालतले पनि भन्यो। तर प्रतिनिधि सभा आफै अब हामी काम गर्न सक्दैन, अब यो संस्था अगाडि बढ्न सकेन, अब जनतामा गएर नयाँ चाहिँ त प्रतिनिधि सभाका लागि निर्वाचन गरौँ भनेर आफैले घोषणा गर्छ भने त्यहाँनिर चाहिँ त राजनीतिक रूपले पनि एउटा ठाउँ हुन्छ। प्रतिनिधि सभाले नै त्यो कुरा घोषणा गर्यो भने, निर्णय गर्यो भने र संविधानले पनि त्यसलाई धेरै ज्यादा अन्यथा रूपमा चाहिँ त हेर्ने अवस्था रहँदैन। त्यसकारण अदालतले पनि त्यो ढङ्गले त्यसलाई हेर्ने स्थिति हुन्छ भन्ने मलाई लागिराखेको छ। तर त्यसका लागि प्रतिनिधि सभाभित्र पनि बलियो बहुमतका साथ, अत्यधिक मतका साथ प्रतिनिधि सभाको निर्वाचनमा जाने निर्णय गर्न सक्यो भने जान सकिन्छ भन्ने मलाई लाग्छ। यो कुरा वास्तवमा म व्यक्तिगत हजुर हजुर
तर मसँग सुन्नुहोस् न रमेशजी, मसँग एमालेका शीर्ष नेताहरूले अन्तर्वार्ता दिँदाखेरि के भन्नुभएको छ भन्दाखेरि स्थानीय तहको निर्वाचन टार्ने जालजेल र षड्यन्त्र नगर, गर्छौ भने ठिक छ, वैशाखमा तिनै तहको निर्वाचन गराऊ, स्थानीय तहको पनि गराऊ, प्रदेशको पनि गराऊ, सङ्घको पनि गराऊ, हामी त्यसमा भाग लिन तयार छौँ। तर स्थानीय तहको निर्वाचन जेठ 5 गतेभित्र हुनै पर्छ, नयाँ प्रतिनिधि आउनै पर्छ, त्यसमा हामी सम्झौता गर्दैनौँ भन्ने एमालेको बटम लाइन छ।
त्यो त यसो गर्दा भयो नि त, एमालेलाई पनि सहमतिमा लिएर जान सकिन्छ भने सबैभन्दा उचित हो। वैशाखको 24-25 गतेतिर प्रतिनिधि सभाको निर्वाचन गरौँ, प्रतिनिधि सभाबाट नै यो कुरा घोषणा गरौँ, सकेसम्म सर्वसम्मतिमा, होइन भने कमसेकम बलियो बहुमत भन्दैछु है म, यति ख्याल गर्नु होला। प्रतिनिधि सभामा सामान्य अल्पमत र बहुमतमा तपाईँले यो निर्णय गराउनु भयो भने पनि यो अदालतमा गएर भोलि अन्यथा निर्णय फैसला हुन सक्छ, किनभने संविधानको मर्म र अदालतको फैसलाको कुरा मैले गरिसकेँ। त्यसकारण प्रतिनिधि सभाको बलियो बहुमतका साथ तपाईँले निर्णय गरेर वैशाखको अन्त्यमा यदि प्रतिनिधि सभाको निर्वाचन गर्नुभयो भने जेठको पहिलो हप्ताभित्रमा स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। यो नसकिने कुरा होइन, तर यो त्यति सहज छैन। यसका लागि प्रतिपक्षलाई पनि विश्वासमा लिनु पर्यो।
तर तिनै तहको निर्वाचन वैशाखमा गर्न सकिन्छ, त्यो सम्भावना छ?
अब तिनै तहको निर्वाचन एकैपटक गर्ने भन्दा पनि अब मलाई के लाग्छ भने तपाईँले भन्नुभएको जस्तो जेठको 5 गतेभित्रमा स्थानीय तहको निर्वाचन गरिसक्नुपर्छ भन्ने कुरामा व्यक्तिगत रूपले म स्पष्ट छु। मेरो आफ्नो धारणा हो यो। म चाहिँ त वैशाखभित्रमा स्थानीय तहको जेठको 5 गतेभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ प्रतिनिधि सभाको निर्वाचन पनि त्योभन्दा पहिला गर्ने राजनीतिक परिस्थिति बन्छ। यदि सबै ठुला राजनीतिक दलहरूका बीचमा यो सहमति हुन्छ भने वैशाखको चाहिँ त कुनै बेलामा प्रतिनिधि सभाको निर्वाचन गरेर त्यसको लगत्तै स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। 10-15 दिनको ग्याप राखेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकैपटक सबै तहका निर्वाचन गर्दाखेरि अलि निर्वाचन झन्झटिलो हुन्छ, मतदान पनि अलि झन्झटिलो र अलि कन्फ्युजिङ हुन्छ, यत्रो मतपत्रहरू यत्रो चाहिँ त हुन्छ। त्यसो भएको हुनाले केही दिन ग्याप राखेर जान सकिन्छ भन्ने लाग्छ मलाई। तर दुईटा कुरामा क्लियर हौँ हामी। पहिलो कुरा स्थानीय तहको निर्वाचनलाई जेठको 5 गतेभन्दा उता लानुहुन्न भन्ने कुरामा एउटा प्रश्न हौँ। अर्को कुरा, यदि प्रतिनिधि सभाको निर्वाचन त्योभन्दा पहिला गर्ने हो भने त्यसका लागि प्रतिनिधि सभाभित्र बलियो बहुमतका साथ निर्णय गरेर जानुपर्छ भन्ने लाग्छ। मैले त पहिला पनि वास्तवमा अर्ली इलेक्सनमा जाउँ भनेको, त्यही बेलादेखि तयारी गरे भए त अहिलेसम्म त प्रतिनिधि सभाको निर्वाचन गर्न सकिन्थ्यो। फागुनमा प्रतिनिधि सभाको निर्वाचन गरेर अथवा चैतसम्ममा गरेर वैशाखमा स्थानीय तहको निर्वाचन गरिन्थ्यो। अर्ली इलेक्सनमा जानुपर्ने थियो वास्तवमा, तर त्यो बेला चाहिँ त यो कुरामा छलफल कुराकानी भएन। अब जब स्थानीय निर्वाचनको चाहिँ त दबाब बढ्यो, अब यसपछि प्रतिनिधि सभाको निर्वाचनको कुरा उठेको छ। अब यसमा चाहिँ त के भने प्रतिनिधि सभामा यदि बलियो बहुमतका साथ प्रतिनिधि सभाले निर्णय गर्यो भने मात्रै प्रतिनिधि सभाको निर्वाचन सम्भव छ, होइन भने यसले अर्को राजनीतिक समस्या पैदा गर्छ।
तर सबै दल मिल्यो भने सम्भव छ होइन, राष्ट्रिय सहमति भयो भने निर्वाचन। यदि राष्ट्रिय सहमति हुन सकेन भने पहिला स्थानीय तहकै निर्वाचन गर्नुपर्छ भने तपाईँको मत आयो होइन?
मेरो मत त्यही हो, मेरो मत त्यही हो। र त्यसमा के हो त भन्दा मैले त्यसको पनि मैले मेरो आफ्नो विश्लेषण भने नि त, जस्तो प्रतिनिधि सभाको
तपाईँले भन्नुभयो, किनभने अहिलेको आवश्यकता भनेको निर्वाचन हो रमेशजी। मेरो त एकदम बटम लाइन क्लियर छ, तपाईँहरू निर्वाचनबाट नभाग्नुहोस्। निर्वाचनबाट भाग्नु भनेको लोकतन्त्रप्रति तपाईँहरूको गद्दारी हुन्छ। हेर्नुहोस् है, यो जनताको प्रतिनिधिहरूले जनताले आज छ नि जुन जुन किसिमको अपेक्षा गरेका छन् नि त्यो गर्न सके सकेन भन्ने समीक्षा पनि हो नि। 5 वर्षमा त निर्वाचन अनिवार्य आवश्यकता हो नि, होइन र?
होइन, मैले प्रारम्भमै भने नि त, निर्वाचनबाट भाग्ने प्रश्न नै उठ्दैन। कमसेकम काङ्ग्रेस निर्वाचनबाट भाग्दैन। जसको लोकतन्त्रमा यस्तो गहिरो आस्था छ, जसले आफ्नो जीवनको चाहिँ त 7 दशकभन्दा बढी समय लोकतन्त्रकै निमित्त बिताएको छ, त्यो राजनीतिक पार्टीले एउटा निर्वाचनमा म जित्छु कि हार्छु भन्ने अङ्कगणितमा प्रवेश गरेर निर्वाचनका बारेमा अन्यथा सोच्ने प्रश्न नै उठ्दैन ऋषिजी। त्यसो भएको हुनाले काङ्ग्रेस निर्वाचनको पक्षमा रहन्छ छ, त्यसमा कुनै दुविधा भएन। खालि परिस्थिति के हो त भन्दाखेरि सबै राजनीतिक दलहरूलाई पनि त्यसमा सहमति गरेर अगाडि बढ्नु पर्यो। किनभने निर्वाचन भनेको त राजनीतिक दलहरूले गर्ने हो, जनताले भाग लिने हो। निर्वाचन आयोग भनेको त अम्पायरका रूपमा, व्यवस्थापकका रूपमा मात्रै रहने हो नि। निर्वाचन त जनताका निमित्त, लोकतन्त्रका निमित्त राजनीतिक दलहरूले सञ्चालन गर्ने कुरा हो। निर्वाचन आयोगले त व्यवस्थापकीय भूमिका, एउटा तटस्थ भूमिका र अम्पायरको भूमिका निर्वाह गरिदिने हो नि। त्यसो भएको हुनाले निर्वाचनबाट भाग्ने त प्रश्नै भएन। नेपाली काङ्ग्रेस भाग्दैन। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले निर्वाचनका बारेमा चाहिँ त विधिसम्मत ढङ्गले संविधान कानुन भन्दा बाहिर गएर सोच्ने प्रश्न नै उठ्दैन। तर सबै राजनीतिक दलहरूलाई त्यसमा चाहिँ त सहमत गरेर अगाडि बढाउनु पर्ने पनि चाहिँ त जिम्मेवारी काङ्ग्रेसको भएको हुनाले यसका बारेमा मलाई लाग्छ माननीय प्रधानमन्त्रीजी, पार्टी सभापतिजी अत्यन्त गम्भीर हुनुहुन्छ र उहाँले निर्वाचन गर्नै पर्छ। संविधानको कानुनको दायराभित्र बसेर संविधान र कानुनले भनेअनुसार निर्वाचन गर्नुपर्छ भन्ने कुरामा सभापतिजी प्रष्ट हुनुहुन्छ। मेरो पनि उहाँसँग केही कुरा भएको थियो, यो बारेमा उहाँ प्रष्ट हुनुहुन्छ। तर अरू राजनीतिक दलहरूलाई पनि सहमतिमा ल्याएर अगाडि बढ्नुपर्ने सभापतिजीको, प्रधानमन्त्रीजीको जिम्मेवारी भएको हुनाले उहाँले अरू राजनीतिक दलहरूलाई पनि सहमतिमा ल्याएर अगाडि बढ्न खोजिरहनु भएको छ।
होइन, खोजिरहनु भएको, तर गठबन्धनभित्र विवाद छ नि त, मतभेद छ नि त।
मैले यसरी बुझेको
मेरो प्रश्न ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हो। त
तपाईँहरूको बिचमा छ नि 5 दलीय गठबन्धन कुरा गरिरहेको छु, चुनाव कहिले गर्ने, स्थानीय तहको पहिला गर्ने कि संसदको पहिला गर्ने?
गठबन्धनले होइन, गठबन्धनले मतभेद गर्नु भएन नि त। गठबन्धनले प्रष्ट रूपले एउटा कुरा चाहिँ त बुझ्नु पर्यो, स्थानीय तहको निर्वाचन जेठ 5 गतेभित्र गर्नुपर्छ, यसमा दुविधा गर्नु भएन। यदि गठबन्धनले त्योभन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्न चाहेको छ भने, जस्तो यहाँले भन्नुभयो, माननीय प्रचण्डजीले भन्नुभयो, कमरेड प्रचण्डजीले स्थानीय तहभन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्न चाहनु भएको हो भने पहिला गठबन्धनले जेठको 5 गतेभित्र स्थानीय तहको निर्वाचन गर्ने कुरामा आफूलाई स्पष्ट पार्नु पर्यो र त्योभन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्ने हो भने प्रमुख प्रतिपक्षसँग पनि संवाद गरेर गठबन्धन आफू त्यसमा तयार भएर प्रतिपक्षसँग संवाद गर्नु पर्यो र प्रतिनिधि सभाको निर्वाचनका लागि पनि प्रतिनिधि सभाबाटै निर्णय गराउनु पर्यो। त त्यसका लागि त प्रतिपक्षको पनि त के भूमिका होला नि त, तपाईँले मात्रै भनेर त हुन्न होला। हिजो मैले अघि नै भनिसकेँ, मान्य केपी शर्मा ओलीजीले बलपूर्वक संविधानको व्याख्या गरेर, संविधानको अपव्याख्या गरेर, संविधानको मर्म र भावनाभन्दा बाहिर गएर प्रतिनिधि सभाको विघटन गर्दा त प्रतिपक्षको भूमिका रह्यो नि त। त्यहाँ प्रतिपक्ष त अदालत गयो नि त, आफै सांसदहरू अदालत गएर प्रतिपक्षले अदालतमा गएर यो कुरा बेठिक हो भन्ने कुरालाई प्रमाणित गरेका हुन् कि होइनन्, स्थापित गरेका हुन् कि होइनन्? त यस्तो कुरामा त सत्ता पक्षले सरकारले मात्रै निर्णय गरेर त हुँदैन होला नि त, प्रतिपक्षको पनि त भूमिका होला नि त, उहाँलाई पनि त्यसमा ल्याउनु पर्यो नि त।
Thank you so much Rameshji, thank you so much. समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै
Thank you so much.
धन्यवाद।